सङ्खुवासभा धर्मदेवी गाउँपालिका हामी प्रवेश गर्न आँटिसकेको छौँ। करिब करिब यो चाहिँ मुडे बजार होइन त सर? मुडे। अनि यहाँदेखि गाउँपालिका चाहिँ हामी प्रवेश गरिसक्यौँ। यहाँ गेट रहेछ। धर्मदेवी नगरपालिका यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। महाकुलुङ हिमालको काखमा रहेछ यो चाहिँ। यो चाहिँ मुडे बजार हो। अलिकति उसले डिस्टर्ब गरेर क्या यस्तै यस्तै भिडियो त लाउने हो नि होइन। अब यो माथि चाहिँ चिया बगान रहेछ। यता गर्न आँटिरहेको बजार क्षेत्र यता अलिकति मुडे सङ्खुवासभा धर्मदेवी गाउँपालिका मुडे बजार हो यो। मुडे बजारमा हामी प्रवेश गरिसकेका छौँ। अनि यहाँबाट फेरि कता जाने भन्ने कुरो चाहिँ फेरि सोध्नै पर्ने भयो होइन त। ल यो चाहिँ यहाँ तिनजुरेको यहाँहरूले हेर्न सक्नुहुन्छ होइन। चट्ट लगाएर अब यहाँ सोधीखोजी गर्नुहुन्छ हाम्रो भोगी सरले।
सन्देश सभा
ल यो चाहिँ मुडे बजार होइन, त्योभन्दा पनि यतै सोधौँ न
होइन, ठाउँ थाहा छैन।
हजुर। ल यो चाहिँ मुडे बजार है, सङ्खुवासभाको धर्मदेवी गाउँपालिका मुडे बजार। यहाँ चाहिँ सेतो लाली गुराँसको स्ट्याचु रहेछ। ल यहाँहरूलाई
कति मजाले मेहनत मात्र भन्नुहोस् कि रुखै राखेको हो, सिमेन्टकै होइन?
सिमेन्टेडै हो
ए त्यो उहरूलाई फलामको डन्डी राखेर बनाएको।
हजुर। भोगी सरले अब फेरि बाइक स्टार्ट गरिकन हामी चाहिँ यो मुडे बजारबाट चाहिँ फेरि तामाफोकतिर लाग्दैछौँ। ओहो घुमाइदिनु भयो त फोन न न न न न न। ल यो चाहिँ तामाफोक मुडे 3 रहेछ। हामी चाहिँ तामाफोकतिर लाग्दैछौँ।
बहिनी यो तामाफोकतिर जाने बाटो यही हो? ए
धन्यवाद। दाउरा राख्ने मुडे बजारलाई एक फन्को लगाइगरी हामी तामाफोकतिर जाँदैछौँ। ओहो दाउरा लाग्ने एउटै दाउरा राख्ने पिचै छ अरे, रोड पिचै पिच छ अरे। ए अब जस नजिक आइपुगेछ हाम्रो गन्तव्य नेर हामी पुग्नलाई अब करिब करिब 3.5 किलोमिटर मात्रै बाँकी छ। अब चाहिँ करिब हामी आज बिहान चियाबारी ल यो चाहिँ मुडे स्थितको चियाबारी, यो चियाबारी बगान होइन। ओहो गजब छ त। जाउँ सर, जाउँ जाउँ जाउँ, रोकेर नबसौँ। चियाबारीहरू, चियाबारी बगान रहेछ। हामी चाहिँ बिहान 6:30 बजी धरानबाट हिँडेर चाहिँ अहिले चाहिँ यसरी